पछिल्लो समयमा राजनैतिक तरङ्ग एक किसिमको चाहिँ उथल पुथल नै जस्तो भएको छ।
हजुर,
किनभनेदेखि चाहिँ केही हप्ता अगाडि चाहिँ तपाईँको चाहिँ 40 वर्ष लगभग पुगेका व्यक्ति प्रधानमन्त्री हुनुभयो होइन।
हो हो हो,
त्योसँगै चाहिँ अहिले पछिल्लो समयमा चाहिँ एउटा चाहिँ 25 वर्षको महिलालाई चाहिँ उपसभामुख बनाइएको छ श्रम संस्कृति पार्टीबाट चाहिँ।
हजुर
विशेष गरेर चाहिँ अहिलेको यो राजनैतिक रेसियोलाई हेर्ने हो भनेदेखि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ जसलाई समर्थन गर्यो त्यही चाहिँ सभामुख हुने भन्ने छ होइन, किनभने उनीहरूको सिट सङ्ख्या निकै लामो पनि छ।
हजुर हजुर, हो
त्यसले गर्दाखेरि एकातिर पार्टीका अध्यक्ष अथवा सभापति रवि लामिछानेले राष्ट्रिय राप्रपालाई चाहिँ समर्थन गरिरहेको अवस्था थियो, सञ्चार माध्यमहरूमा आएका थिए भनेदेखि चाहिँ बालेन शाहले चाहिँ हर्क साम्पाङको पार्टी श्रम संस्कृति पार्टीलाई चाहिँ समर्थन गरेको भन्ने त्यो समाचारहरू बाहिर आए।
हो।
पछिबाट चाहिँ अन्ततगत बालेन शाहकै त्यहाँ नै जित भएको छ। खास 25 वर्षको चाहिँ एउटा चाहिँ युवतीलाई चाहिँ एउटा संवैधानिक निकायको उपसभामुख जस्तो एउटा चाहिँ गर्विलो पद थमाउनलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? बालेन शाहले हर्क साम्पाङलाई कसरी पत्यायो होलान्, रवि कुमारीलाई कसरी पत्यायो होलान्?
सर, यसमा चाहिँ मेरो के विचार छ भन्दाखेरि अहिलेको जुन तपाईँको हाम्रो सरकार छ, बालेन शाहजीको सरकार छ, त्यो सरकारको सबैभन्दा बढी सिट छ र उसको लगभग बहुमतमै छ। उसले जसलाई उसले चाहन्छ र उसले दिन्छ होइन, त्यो नै बन्छ होइन।
बहुमत छ, हजुर, चाहन्छ, हजुर,
तर त्यो दिने क्रममा चाहिँ रवि लामिछानेज्यूको पनि सहमति लगभग भइसकेको भन्ने कुरै प्रश्न आयो त। तपाईँ राप्रपासँग प्रश्नै देखियो र अन्तिम चरणमा चाहिँ राप्रपालाई धोका दिएको भन्ने त राप्रपाको ज्ञानेन्द्र शाहीले
प्रश्न भयो, आफै प्रवक्ताले होइन, उहाँले संसदीय दलको नेताले नि रोस्टरमा भन्नुभयो।
उहाँले चाहिँ होइन रोस्टरमै भन्नुभयो त होइन।
हजुर
तर यो चाहिँ मैले के ठान्दछु भन्दाखेरि अहिलेको जुन हाम्रो उपसभामुख हुनुहुन्छ होइन, उहाँ चाहिँ तराई बेल्टको हुनुहुन्छ, मधेस प्रदेशको हुनुहुन्छ होइन।
हजुर
त्यसमा पनि तपाईँको अब यसो हेर्दाखेरि तपाईँको त्यही समुदायको चाहिँ तपाईँको उहाँ उपस्थित हुनुभएकोले गर्दाखेरि होइन, बालेन शाह पनि तराई प्रदेशकै भएकोले गर्दाखेरि त्यो क्षेत्रकै आफ्नो समुदाय मिल्ने हुनाले चाहिँ उहाँलाई समर्थन गरेको प्रश्न देखियो।
हजुर हजुर
र साथमा चाहिँ के छ भन्दाखेरि तराई प्रदेशमा त्यत्रो जनसङ्ख्याहरू छ नि त होइन, मधेस प्रदेशमा त्यहाँको स्थानीयहरूले पनि पछि गएर बालेन शाहलाई अस्वीकार गर्न सक्छ नि त।
हजुर हजुर
अब तपाईँ पदमा हुँदाखेरि मधेस प्रदेशकै चेलीलाई चाहिँ बनाउन सक्नुहुन्न भने तपाईँको अर्थ के रह्यो भन्ने एउटा ठुलो प्रश्न आउँछ। र जति पनि उहाँको भोट ब्याङ्क छ सबै बिग्रिने कारणले गर्दा पनि उहाँहरूले चाहिँ आफ्नो समुदायको चेलीलाई स्वीकारेको देख्यो क्या। तर यदि त्यो ठाउँमा चाहिँ राई, लिम्बू, खस, आर्य कोही भएको भए नि उहाँले त्यो स्वीकार्नुहुन्न थियो।
बालेन शाहले किन आदिवासी जनजातिहरूलाई चाहिँ तिरस्कार गर्छन्? किनभनेदेखि अहिलेको मन्त्रीमण्डलमा पनि त्यो देखिएन, एउटा चाहिँ राई लिम्बूहरूलाई पनि समेटिएन क्या।
त्यो प्रश्न हो यो चाहिँ।
खासमा चाहिँ समानुपातिक 57 जना राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ 57 जना चाहिँ समानुपातिक सदस्यहरूलाई चाहिँ ल्याउँदै गर्दाखेरि, पार्टीले ल्याउँदै गर्दाखेरि पनि चाहिँ एकजना राई लिम्बूहरू परेनन्, नाक थेप्चो भएका व्यक्तिहरू परेनन् क्या खासमा
सर यस्तो छ क्या, यो तपाईँ त्यो त एकदम सही कुरो हो। उसको लिस्टमा हेर्ने हो भने समानुपातिकबाट र प्रत्यक्षबाट राई लिम्बू एउटा पनि परेन, अझै मगर पनि परेन, पटक्कै परेन होइन।
परेनन्।
त्यसले गर्दाखेरि नेपालमा जातिवादी छैन भन्छ है, तर नेपालमा जस्तो अझै झन् जातिवादी अरू ठाउँ काहीँ पनि तपाईँ भेट्नुहुन्न। खस आर्यको प्रधानमन्त्री भयो भने सम्पूर्ण तपाईँको सिंहदरबारै खस आर्यको बनाउने। अब बालेनको छ अहिले सम्पूर्ण तपाईँ हेर्नुभयो भने लगभग सबै बालेनको मधेसीहरू मात्र हुन्छ त्यहाँ। अब कोही त राई लिम्बू अहिलेसम्म परेको छैन, राई लिम्बूको पनि पछि पऱ्यो भने सायद त्यही गर्ला। त्यसले गर्दाखेरि यस्तो कुरा चाहिँ हट्नुपर्छ भन्ने मेरो मान्यता हो होइन।
हजुर
बालेन शाहले यदि त्यो महिला उसको समुदायको नभएको भए र अन्य भएको भए त्यो महिलालाई उसले पटक्कै समर्थन गर्दैन थियो।
हजुर, भनिसकेपछि तपाईँको मतलब बालेन शाहभित्र पनि जातिवाद छ,
100% छ। यो चाहिँ यो जातिवाद भन्ने कुरो चाहिँ रगतमै हुँदो रहेछ भन्ने कुरा नेपालमा प्रश्न देख्यो क्या।
कसरी भन्नुहुन्छ जातिवाद भयो भने?
किन भन्दाखेरि तपाईँलाई भने नि प्रधानमन्त्री खसारे भयो भने सम्पूर्ण तपाईँको नेपालको अधिराज्यभरिको तपाईँको मेन मेन ठाउँमा चाहिँ खसारे नै नियुक्त भएको पाइन्छ, सुन्नै पाइन्छ है।
होइन, तपाईँको अलिकति अहिले हिसाब गर्ने हो भने, पछिल्लो समयमा हिसाब गर्ने हो भनेदेखि तपाईँको चाहिँ एउटा चाहिँ राईको पार्टी भनेर पनि अहिले चाहिँ धेरैले भन्न थालेको छ। हर्क साम्पाङ श्रम संस्कृति पार्टीका अध्यक्षले नै समर्थन गरेको, उहाँले नै प्रस्ताव गर्नुभएको व्यक्तिलाई चाहिँ एउटा चाहिँ उपसभामुख बनाउँदै गर्दाखेरि तपाईँ चाहिँ बालेन शाह जातिवादीतिर गयो भनेर भन्नुहुन्छ क्या?
यदि त्यो जुन चाहिँ तराई समुदायको त्यो होइन मधेसी थरूको सुन्नु न, त्यो त एउटा आधार मात्र भयो के।
कसरी भन्नुहुन्छ? एउटा जेनजी हो, 25 वर्षको व्यक्ति हो, केही युवा हो, केही गर्न सक्ने हो, बोकेको मान्छे हो।
यदि त्यहाँनिर कुनै राई परेको भए, यदि त्यहाँनिर कुनै दलित परेको भए नि बालेन शाहले त्यसलाई समर्थन गर्दैन थियो।
हजुर,
किन गर्दैन थियो भन्दाखेरि उसको भोट ब्याङ्कै बिग्रिँदैन थियो।
तर मधेसी क्षेत्र सबै त सबै समस्त भोट गर्ने त 99% त के छ मधेसमा त मधेसीहरू नै छन्। त्यो भोट ब्याङ्क बिग्रिन्छ भनेर पनि उसले रविको कुरालाई अस्वीकार गरेर रविलाई होइन थला पारेर चाहिँ यतापट्टि उसले समर्थन गरेको हो के। अहिले बालेन शाहले जे भन्यो नि त्यही हुन्छ क्या रासोपामा।
भनेपछि हजुर, अब भनिसकेपछि बालेन हाबी भयो रासपा, यसरी बुझौँ हामी
र बालेनले अलिकति चाहिदियो भने रवि जेल जान्छ क्या, त्यो स्थिति छ।
हो।
रविको त विभिन्न काण्ड छ नि त, त्यो काण्ड उसले सुल्झाउनुको लागि पनि चुप्पाएर बसेको छ क्या त्यहाँ। बालेनले जे जे भन्छ त्यो उसले मानिरहेछ, नत्र यस्तो यस्तो काम गर्दाखेरि बालेनले गर्दाखेरि त रविले भन्नु पर्दै होइन र, तपाईँको त सुझाव सल्लाह दिनु पऱ्यो नि त, मान्नु पऱ्यो नि त, त्यो पटक्कै मानिरहेको छैन।
अब तपाईँले के देख्नुहुन्छ, राप्रपालाई चाहिँ रविले किन बनाउन खोजे जस्तो लाग्छ तपाईँलाई?
राप्रपालाई के भन्नु, रविले चाहिँ भन्नुभएको मलाई एउटा कुरा चाहिँ उहाँहरूको मिल्छ कि जस्तो लाग्यो क्या।
समर्थन गर्न खोजे हुन्।
उहाँले त्यो जुन यो प्रदेशहरू खारिजको छ नि, राप्रपाको पनि एउटा एजेन्डा छ होइन।
हजुर हजुर,
अर्को चाहिँ उहाँ यो हाम्रो यो रासोपाको पनि एजेन्डा यो प्रदेशहरू रहनुहुन्न, खारिज गर्नुपर्छ भन्ने चाहनु सक्दैन।
सङ्घीयता अलिक खारेज गर्नुपर्छ, नेपालले सङ्घीयता धान्न सकेन भन्ने नि हो।
यिनीहरूको उमै छ क्या, तपाईँ उहाँ हेर्नुभयो भने प्रश्न यिनीहरूको लेखेकै छ क्या त्यो कुराहरू क्या। त्यसले गर्दाखेरि यी सबै कुराहरू खारेज हुनुपर्छ भन्ने उनीहरूको मागमा मिलेको हो होइन। अर्को कुरा यिनीहरू दुइटामा चाहिँ हिन्दुत्व पनि छ क्या। यिनीहरू चाहिँ के चाहन्छ भन्दाखेरि नेपालमा हिन्दुत्व होस्, हिन्दू राष्ट्र होस्, हिन्दू धर्मलाई चाहिँ प्राथमिकता दियोस् भन्ने यिनीहरूको धेरै भावना छ।
हिन्दू राष्ट्र कायम गर्न चाहन्छु।
त्यो यथार्थ कुरो हो के।
अब धेरैले चाहिँ आशंका गरेका थिए अथवा चाहिँ रवि लामिछानेले अथवा चाहिँ अरू रासोपाको कुनै नेताहरूले पनि कस्तो आशंका गरिएको थियो भनेदेखि चाहिँ यदि रासोपाको बहुमत आयो भने चुनावभन्दा अगाडि यदि रासोपाको बहुमत आयो भनेदेखि चाहिँ प्रचण्डलाई चाहिँ साथमा लिएर जान्छन्, किनभनेदेखि 2/3 मत बनाउनको लागि राष्ट्रिय सभामा पनि चाहिन्छ, राष्ट्रिय सभामा प्रचण्डको 2/3 मत छ, त्यसले गर्दाखेरि प्रचण्डसँग चाहिँ सहकार्य गर्लान् भन्ने थियो। रवि लामिछाने र प्रचण्डको कहाँ चाहिँ गएर चाहिँ तालमेल बिग्रे जस्तो लाग्छ तपाईँलाई?
होइन, उनीहरूको आन्तरिक के छ त्यो मलाई थाहा छैन होइन। तर जहाँसम्म लाग्छ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउने भनेको त तपाईँको प्रचण्डै हो नि त। त्यसैले गर्दा पनि त्यसमा चाहिँ तालमेल नमिलेको हुनसक्छ। प्रचण्ड पनि जति नै गरे पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको फादर भनेको त प्रचण्डै हो त नेपालको लागि। उसले त्यत्रो तपाईँको 17,000 मारेर यो तन्त्र त लिएको हो नि, जेसुकै भए पनि होइन।
हजुर,
त्यसमै ऊ चाहिँ अब अडन भएर रहनुपर्छ र ऊ अर्को चाहिँ त्यो नमान्ने भएर पनि उनीहरूको अलिकति तालमेल नमिलेको हुनसक्छ जस्तो मलाई लाग्छ यसमा चाहिँ।
भनिसकेपछि प्रचण्डले प्रदेशलाई खारेज गर्न नमान्दै गरेको अवस्थामा त्यो नमिल्न सक्छ भन्ने तपाईँको भनाइ, आशंका।
उसकै यो जति पनि लागु भएको छ नि अहिले जति पनि तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्रदेखि लिएर प्रदेशहरू भएको छ नि, यो चाहिँ माओवादीकै प्रतिफल हो क्या सर।
हजुर,
जसले जसले जे भने पनि 62-63को आन्दोलनबाट भएको हो होइन।
हो, हजुर।
त्यो र यो अहिलेको जुन राजतन्त्र विरोधको नमिलेर चाहिँ त्यो भएको जस्तो मलाई लाग्छ।
अब प्रचण्डलाई नेपालको एक नम्बरको खेलाडी भन्ने बुझिन्छ है अहिले त पछिल्लो समय। तपाईँलाई के लाग्छ, सबै पूर्व प्रधानमन्त्रीहरू चाहिँ किक आउट झ्यालै भित्तैमा पुगिरहेको बेलामा प्रचण्ड फुत्त आइदियो क्या जसकेलाबाट निस्केर।
होइन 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 यस्तो थियो क्या सर, होइन सर यस्तो छ, पहिले पहिले चाहिँ होइन, पहिले पहिले चाहिँ प्रचण्डको आवश्यक थियो त्यो समयमा र ऊ हिरै भएको हो होइन।
हजुर, हजुर,
अहिलेको समयमा ऊ हिरो छैन, ऊ जिरो छ अहिले। अब उसलाई कसले पताउँछ र अब त?
जिते त राष्ट्रिय पूर्व प्रधानमन्त्री मध्येको एउटा मात्र व्यक्ति हुनुहुन्छ।
उसले जिते पनि क्या, उसले जिते
हेर्नु त, नेपालका पूर्व प्रधानमन्त्रीहरू, चुनाव लडेका पूर्व प्रधानमन्त्रीहरू कसरी पछाडि।
होइन, त्यो ठिक छ, हारजित चुनावमा हुन्छ, तर अहिले अब चाहिँ प्रचण्डको पहिले जस्तो छैन। जति भए पनि ऊ जिते पनि उसको कुनै काम छैन जस्तो मलाई लाग्छ।
अब बालेनले रविलाई चाहिँ समर्थन गर्दै गर्दाखेरि श्रम संस्कृति पार्टीका चाहिँ सदस्यलाई चाहिँ सभामुखमा चाहिँ मनोनित गर्दै गर्दाखेरि चाहिँ के बालेन र हर्क अब मिलेका हुन्, सङ्केत त्यो
होइन होइन, यिनीहरू कहिले मलाई लाग्छ जबसम्म यदि तपाईँको बालेनले सही काम गर्छ भने चाहिँ हर्क साम्पाङले त्यसलाई ताली नै बजाउँछन् होइन, तर गलत काम गऱ्यो भने चाहिँ उनीहरूको बिच त्यो कहिले पनि त्यो मिल्छ जस्तो मलाई लाग्दैन।
हो?
हर्क चाहिँ जति नै तपाईँलाई फकाए फुलाए पनि सत्य कुरा बोल्न छोड्दैन ऊ होइन। उसलाई आफूले यसलाई बनाइदियो भनेर त ऊ खुसी हुने हो र? त्यो त होइन नि त। फेरि उसलाई समर्थन गर भनेको थियो, कहिले तपाईँले सुन्नुभएको थियो? उसले प्रस्ताव राख्दै उसले त्यसलाई समर्थन गरिदिएको त हो नि होइन। उसले लु बनाउनुपर्छ भनेर बालेन हात जोड्नु गएको थियो र? थिएन नि त। त्यसले गर्दाखेरि बालेनले जुन जुन गलत कुराहरू गर्छ त्यसको चाहिँ उसले खरै खन्छ अझै पनि होइन, अझै खन्छ, अझै खन्छ।
हो, अझै खन्छ
राष्ट्र, देश, राष्ट्र, राष्ट्रियताको लागि, यो देशको स्वाधीनताको लागि होइन, आत्मसम्मानको लागि हर्क साम्पाङले यति मात्र होइन योभन्दा ठुलो आगो बाल्नु अझै तयार हुन्छन् क्या उनी।
हो, त्यो देख्नुहुन्छ हर्क साम्पाङमा तपाईँ?
त्यसो 100% हो है, 100% देखिन्छ। यो अहिले त तपाईँको अहिले अर्कालाई खुसी बनाउने यो गर भन्छ नि, त्यो सरासर गलत हो। बालेनले किन गर भन्दा चाहिँ मैले तपाईँलाई भनिनँ, किन भन्दाखेरि आफ्नो समुदायको पनि पऱ्यो, तराई बेल्टको पनि पऱ्यो, त्यो क्षेत्रमा भोलि बालेनले कुन अनुहारले भोट माग्न जाने?
हो,
फेरि यो मौकामा चोक हान्दै भनेर उसले हानिदिएको, आफ्नो समुदाय पनि खुसी भयो होइन, मधेस प्रदेशको पनि भयो, तीमाथि त्यो सम्पूर्ण तराई बेल्टको भोट पनि उसँग अझै आउने भयो।
हो, हान्दै अच्छा, हो,
त्यो हिसाबले गर्दाखेरि चाहिँ उसले समर्थन गरेको। किन तर हर्क साम्पाङको पनि फेरि चतुराई चाहिँ यसमा खतरा हो फेरि, किन भन्दाखेरि उसलाई त्यो थाहा थियो यसले गर्नुपर्छ भनेर, त्यसैले उसले उसलाई अगाडि सारिदिएको चाहिँ हो। त्यो चाहिँ यथार्थ कुरो हो, नत्र चुप लगाएर बस्दै हो।
भनिसकेपछि यसमा चाहिँ बालेन खतरा देखिए कि हर्क खतरा देखिए?
यसमा चाहिँ सबैभन्दा स्ट्राटेजीमा चाहिँ हर्क साम्पाङ नै खतरा हो, किन भन्दा त्यो जेनजी महिला तराई बेल्टको भएकोले सारेकोले गर्दाखेरि बालेनको परीक्षा खराब भएको हो।
हो,
यदि उहाँले त्यो महिलालाई ठकुरीजीलाई सहयोग नगर्नु भएको भए नि, सहयोग नगर्नु भएको भए ढाँटेको होइन, बालेनको पुत्ला सबै तराई बेल्टमा तपाईँ आगो बलिसकेको हुन्थ्यो। त्यो यथार्थ कुरो हो।
बलिसकेको हुन्छ है।
मधेसीहरू चुप लागेर बस्छ, यत्रो त प्रधानमन्त्री मधेसीको छोरा छस् अनि मधेसी उपसभामुख बन्दाखेरि तैँले समर्थन नगर्ने भनेर नि बालेनको पुरै पुत्ला चलाइसकेको हुन्थ्यो तराई बेल्टमा क्या अहिले।
हो, समर्थन नगर्ने हो,
त्यसले गर्दाखेरि त्योबाट बच्नको लागि बालेनले चतुराई गरेर रवि लामिछानेले डिसिजन गरेको लागि पनि उसले के गर्यो, त्यसलाई स्टप गरेर चाहिँ उसले हर्क साम्पाङको उसलाई अगाडि समर्थन गरेको हो।
समर्थन गर्यो। अब बालेनले देख्न नसकेको ठाउँ जो दार्चुलाको बेस गाउँपालिकाको वडा नम्बर 2 मा अहिले पुल बन्दैछ, बालेनले त्यो तुइनलाई कहिले पनि देखेनन्। तर पूर्वको एउटा चाहिँ धरानको मेयर हुँदै गरेका बालेन शाहले त्यो तुइनलाई देखे, त्यसलाई विस्थापन गर्नको लागि चाहिँ अहिले झोलुङ्गे पुलको चाहिँ शिलान्यास गरेर आउनु भएको छ। यसमा चाहिँ तपाईँको भनाइ के छ? खासमा बालेनले किन देख्न चाहेनन् अथवा हर्कले किन देखे भन्ने?
सर यस्तो क्या, यो नेपालमा जति पनि राजनीति गरेर आयो नि, 70-80 वर्ष भइसक्यो राजनीति हेर्ने भने होइन, उहाँहरू कसैले देखेन क्या, बालेनले मात्र होइन, कुनै पनि राजनीतिले देखेन, मनबाट चाहिँ देखेन भन्नु खोजेको। आँखाले त बारम्बार देखेका छन् यिनीहरूले, फेसबुकमा देखाएको छ, न्युजमा देखाएको छ, दुनियाँमा देखाएको छ, तर मनदेखि उहाँले देख्न चाहेन। त हर्क साम्पाङले चाहिँ त्यसलाई के गर्नुभयो, मनैदेखि दिएर आत्मसात गर्नुभयो।
हो,
र जुन चाहिँ उहाँले चुनाव लड्नुभन्दा अगाडि एउटा राख्नु भएको थियो नि कुरा, त्यो कुरालाई सफल बनाउनको लागि उहाँ गएर पनि आइसक्नु भइसक्यो होइन।
शिलान्यास गर्नुभयो
अहिले तपाईँको दार्चुलाको तपाईँको गाउँ दार्चुला गाउँपालिका वडा नम्बर 1 र 2 मा ब्यासमा होइन, दुमलिङमा चाहिँ होइन तपाईँको कोट भन्ने खोलामा त उहाँहरूले शिलान्यास गरेर धमाधम काम पनि सुरु गर्नु भएको छ होइन।
ब्यास गाउँपालिकाको दुम्लिङ
त्यसले गर्दाखेरि एउटा सही नेताले जहाँ पनि देख्दो रहेछ क्या, सही नेताले, सही लिडरले, सही व्यक्तिले चाहिँ उसको आँखा सबैतिर खुला हुँदो रहेछ र उसले दूरदराजमा देख्दो रहेछ।
हजुर।
तर खराब नेताहरू, स्वार्थी नेताहरू, फटा नेताहरू होइन ले चाहिँ कसैलाई पनि देख्दैन रहेछ भन्ने कुरा स्पष्ट देखियो नि त।
अब हर्क त्यहाँ जाँदै गर्दाखेरि चाहिँ रोएको भिडियोहरू पनि एकदमै सामाजिक सञ्जालमा छताछुल्ल भयो, एक किसिमको भाइरल पनि भयो। साँच्चीकै मन रुँदो रहेछ है त्यो त्यस्तो ठाउँमा पुग्दाखेरि, किन भनेदेखि चाहिँ मान्छे हिँडेरै पनि जान नसक्ने त्यो ठाउँमा।
सर यस्तो नि, उहाँ चाहिँ त्यो जुन दार्चुलाको स्थानीयहरू छ नि, विशेष गरेर 1 र 2 बस्ने दुमलिङमा छ नि, त्यहाँको पीडा होइन, त्यहाँको तपाईँको दुःखहरू, कष्टहरू होइन। अब तपाईँको 38-39 जनाले त त्यो तपाईँको खोला कोट खोला तर्ने क्रममै ज्यान गुमाएको।
ज्यान गुमायो।
अब नुन लिनु जानुपर्ने तपाईँ इन्डिया होइन, 4-5 घन्टा हिँड्नुपर्ने
होइन, खलङ्गा जानको लागि चाहिँ भारतको गाडी चढेर भारतबाट सर गएर चाहिँ जानुपर्ने।
चढेर यस्तो दूर दराजमासम्म हाम्रो देश छ, यस्तो दुःख पाएर पनि नेपालीहरू बसिरहेका छन्, सहिरहेका छन् भनेर चाहिँ उहाँले आत्मसात गरेर मनबाट प्रकट गरेको दुःख हो के त्यो चाहिँ। वास्तवमा रुको भन्दा पनि फिलिङ उहाँहरूले, उहाँको दुःखको उहाँले फिलिङ गरेको क्या, उहाँले आत्मसात गरेको नि त।
हजुर, अब हजुर, अब के बालेनले त्यस्ता आँखा देख्लान्?
त्यो देख्दा त रुनु पनि मन लाग्छ नि त मान्छेलाई
बालेनले तपाईँलाई के लाग्छ?
होइन।
यस्ता कुराहरूको आँखा खोल्लान् बालेनको?
यो
बालेनले आँखा देख्लान्?
बालेनले आँखा खोल्छ या खोल्दैन थाहा छैन, त हर्क साम्पाङ जीवित भइन्जेल चाहिँ जति नेपालमा गर्नुहुन्छ नि उहाँले जिन्दगीभर चाहिँ आँखा खोल्ने काम चाहिँ गर्नुहुन्छ स्पष्ट रूपमा। फेरि सबैको आँखा खोल्ने कुरा गर्नुहुन्छ, त्यो दार्चुलाको मात्र होइन, त्यो कर्णाली महाकाली तपाईँको होइन, पूर्व पश्चिम उत्तर दक्षिण जहाँ जहाँ तपाईँको एकदम दुर्गम छ नि, त्यहाँको आँखा खोल्ने काम गर्नु सक्ने नेता भनेको हर्क साम्पाङ मात्र हुन् अहिलेको अवस्थामा चाहिँ। त्यो चाहिँ 100% हो।
बालेन शाह होइनन् त्यसो भएदेखि।
म बालेनसँग कुरै गर्न चाहिनँ होइन, हर्क साम्पाङ मात्र हुन् क्या, किनभने उसले बोलेको कुराहरू त तपाईँ हामीले सबै कुराहरूले गरेको छ नि त।
हजुर, भनेपछि देशभक्त एकमात्र व्यक्ति भनेको हर्क साम्पाङ हो आजको दिनमा।
अहिलेको सब तपाईँ हामीले प्रश्न के देख्यो भन्दाखेरि जब उहाँ माननीय जितेर पहिलोचोटि प्रतिनिधि सभामा आउनुभयो, एमसिसीको बारेमा कुनै माइकलले भुक्न सकेको थियो, बोल्न सकेको थियो? हर्क साम्पाङले त के भुके मात्र हो त, त्यहाँ त हात्ती जस्तो गर्छ नि, शेर जस्तो गर्छ नि होइन र, हो कि होइन? त्यति कसैको आँट छ भन्ने अब त्यहाँबाट प्रश्न थाहा हुन्छ। नेपालमा देशको स्वाभिमानको लागि, राष्ट्रहितको लागि बोल्न सक्ने, उठ्न सक्ने एकमात्र अथवा मर्न सक्ने पनि एकमात्र व्यक्ति भनेको हर्क साम्पाङ मात्रै देखियो त अनि प्रष्ट रूपमा होइन।
व्यक्ति भनेको हर्क साम्पाङ।
अनि त्यत्रो विरोधीहरूले तपाईँ हर्क साम्पाङ थोडा कुरा काट्थ्यो, जब उहाँले प्रतिनिधि सभामा बोल्नुभयो नि सब सिद्धेर गयो त। अनि कोही अहिले के भन्छ हर्क साम्पाङको बारेमा, कसैले के भन्छ, केही भन्दैन बुझ्नेहरूले त लु।
नबुझ्नेले जे पनि भन्छ होइन, तर विज्ञ इमान्दार मान्छे जो अनुभवी छ, जो ज्ञानी छ, उसले हर्क साम्पाङको बारे के भन्छ अहिले? हो यो चाहिँ पक्का एउटा राष्ट्रभक्ति मान्छे रहेछ है, पक्का नेता, नेपाली जनताले चाहेको नेता रहेछ है भन्छ नि त।
हो।
त्यो त यथार्थ कुरो हो।
भनिसकेपछि हर्क साम्पाङलाई बुझ्दैछन् अझै पनि नेपाली जनताहरूले।
नेपाली जनताहरूले धेरैले बुझिसकेका छन्। अब नबुझ्ने भनेको त तपाईँलाई म सिधै भन्छु, जो पार्टीसँग आबद्ध छन् होइन, जो चाहिँ विरोधीहरू छन् होइन, जो पार्टीसँग विरोधी छन् होइन, त्यस्ता मान्छेहरूले चाहिँ अब जो देशको अहित चाहन्छ होइन, त्यस्तो मान्छेहरू चाहिँ हर्क साम्पाङका विरोधी हुन्।
जसले भनौँ न सिधै।
नत्र भए हर्क साम्पाङको पछि लाग्ने भने 10 देखि 15 वर्षसम्ममा तपाईँ हामी स्वावलम्बी हुन्छौँ, आत्मनिर्भर हुन्छौँ र हामीमा परेको सम्पूर्ण ऋण छ त्यो सबै जिरोमा लिएर हर्क साम्पाङले उल्टै प्रति व्यक्ति 1-1.5 लाख रुपियाँ इन्कम गर्न सक्नु हुने क्षमता उहाँमा छ क्या।
अब दाइ यो अहिले पछिल्लो समयमा यो युवाको सरकार, बालेनको सरकारले गरेको कामलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
होइन, यो यस्तो हो, यो उहाँहरूले जुन गर्नुभयो अब मैले केही भनिनँ, तर प्रतिफल चाहिँ म यसको हेर्नु मलाई आवश्यक छ क्या, मैले ठान्दछु। प्रतिफल हेरौँ, उहाँहरूले गरेको कामले कति लङ लास्टिङ हुन्छ, कतिलाई कति वर्ष जेल हाल्नुहुन्छ, को कोलाई सडाउनुहुन्छ होइन, सब धमाधम समात्दै भोलिपल्ट धमाधम छोड्ने भयो भने त के भेलु भएर हो कि होइन?
छोडिसके त।
त्यसैले त मैले भनेको प्रतिफल हेरौँ भनेको, प्रतिफल हेरौँ न के छ त। तर यदि हर्क साम्पाङ हो भने चाहिँ मलाई के लाग्थ्यो भन्दाखेरि यो मान्छे भनेको बिस्तारो जान्छ, स्लोली जान्छ, तर स्ट्रङली समातेर जान्छ, झ्याप्प बनाएपछि उसले कसैलाई छोड्दैन भन्ने मलाई कन्फिडेन्स छ। तर अहिलेको चाहिँ के देख्यो भन्दाखेरि साथीहरू यसो है स्टन्टमा आउने, ठुलो आगो बाले जस्तो गर्ने, भोलिपल्ट झ्याप्पै निप्ने क्या, त्यस्तो देखिएको छ होइन।
ए भातै खाउँ जली मरौँ।
त्यो पनि हेर्दै जाउँ के हुन्छ, अझै हेर्दै जाउँ न तपाईँ हामीले कस्तो देखिन्छ।
भनिसकेपछि यो परिपक्व देखिएन त्यसो भएदेखि अहिलेको सरकार।
तपाईँलाई म के भन्न चाहेँ भन्दाखेरि अलिकति उहाँहरूमा चाहिँ अलिकति अनुभव चाहिँ कमी नै हो होइन, अनुभव उहाँहरूमा अलिक धेरै नै कमी छ होइन।
मोडेबल प्रयोग गरेका हुन् बालेन शाहले, सुदन गुरुङहरूले।
सर मैले केही बोलिनँ, अब हेर्दै जाउँ, तपाईँ हामीले अब अलिकति बिस्तारै हेर्दै जाउँ, त्यसपछि थाहा भइहाल्छ यो।
हुन्छ, अब हर्क साम्पाङको जो पुल बन्दैछ दार्चुलामा होइन, तपाईँ पनि सहभागी हुनुहुन्छ कि के छ तपाईँ?
हजुर हजुर, यसमा चाहिँ सर म फिजिकली चाहिँ जान्न, तर हामीले साथ सहयोग चाहिँ हामीले पनि संस्थाबाट पनि गरिरहेका छौँ, व्यक्तिगत पनि गरिरहेका छौँ, आफूले सहयोग चाहिँ गरिरहेको छु होइन।
ए हजुर, ए हजुर,
साथ समर्थन छ, किनभने दार्चुला पनि नेपालभित्रै पर्छ होइन।
हजुर, हो
हामीले काठमाडौँलाई मात्र नेपाल सम्झिनु हुँदैन, नेपालमा यस्ता यस्ता ठाउँ छ जुन ठाउँ चाहिँ तपाईँ हामी के छ पुगेकै छैनौँ क्या, ती सबै नेपाली हुन् होइन, नेपाली भूमि हो होइन, त्यहाँका पनि बस्ने नेपालीहरू नै हुन्।
हो, हजुर हजुर,
त्यसले गर्दाखेरि तपाईँ हामीले सबैले साथ सहयोग चाहिँ गर्नुपर्छ है।
हुन्छ, हस्, महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सर, धन्यवाद।
हस्।